मिसन एनआरबी 4th and 6th को फेरि पनि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। लेखा तथा व्यवस्थापन क्षेत्रबाट चाहिँ हामीले आज फेरि 30वटा प्रश्नहरू र त्यसको वैकल्पिक उत्तर र सही उत्तर लिएर आएका छौँ साथीहरू। योभन्दा अगाडिको भिडियोको जस्तै यो पनि तपाईहरुको लागि एकदमै उपयोगी हुने आशाका साथ हामी भिडियो सुरु गर्दैछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यदि तपाईहरुले अहिलेसम्म पनि हाम्रो यस च्यानल लर्नरलाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोहरूको नोटिफिकेसनको लागि बेल आइकन थिच्न नबिर्सिनु होला र साथीहरूलाई यदि लोकसेवासँग सम्बन्धित कुनै पनि चाहिएको छ भनेदेखि उनीहरूलाई चाहिँ भिडियो सेयर गर्न तथा च्यानल सब्स्क्राइब गर्नको लागि चाहिँ जानकारी गराउनु होला भन्दै हामी आजको भिडियो सुरु गर्न चाहन्छौँ। आजको भिडियोको पहिलो प्रश्न रहेको छ, आसामी र साहुहरूको पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन् भनेर हामीले प्रश्न राखेका छौँ। त्यसको अप्सनहरूमा Luca de Pacioli, James Paul, Marshall र हगोल्ड कास्टली भनेर राखिएको छ अप्सनहरू। यसको सही उत्तर तपाईहरुलाई थाहा भइसक्यो होला। Option number B James Paul चाहिँ आसामी र साहुहरू पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो व्यक्ति हुन्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, जर्नलमा दुईवटा कोलमहरू डेबिट र क्रेडिट राख्नुपर्ने कुराको सर्वप्रथम कसले वकालत गरेका थिए भनेर प्रश्न राखिएको छ र अप्सनहरू रहेको छ आडम स्मिथ एमा, बीमा ल्युका डी पेसियोली र सीमा एडवर्ड जोन्स र डीमा आर्यन एन्थोनी रहेको छ। यसको सही उत्तर चाहिँ जर्नलमा दुईवटा कोलमहरू डेबिट क्रेडिट राख्नुपर्ने कुराको सर्वप्रथम कसले वकालत गरेका हुन् भन्दाखेरि चाहिँ एडवर्ड जोन्सले चाहिँ यसको वकालत गरेका हुन्। त्यसैले अप्सन नम्बर सी चाहिँ यो प्रश्नको उत्तर हुन जान्छ साथीहरू। तेस्रो प्रश्न रहेको छ, काम गर्ने कामदारलाई भुक्तानी गरिएको तलब कुन खातामा अभिलेख गरिन्छ भनेर सोधिएको छ। अप्सन नम्बर 1 मा रहेको छ सम्पत्ति वा वास्तविक खाता, अप्सन नम्बर बीमा राखिएको छ साङ्केतिक खाता र अप्सन नम्बर सीमा छ व्यक्तिगत खाता र अन्तिम अप्सन डीमा रहेको छ अभिलेख राख्नै पर्दैन भनिएको छ। यो काम गर्ने कामदारलाई भुक्तानी गरेको तलब चाहिँ हामीले कुन खातामा प्रविष्ट गर्दछौँ भन्दाखेरि यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी साङ्केतिक खाता हुन जान्छ। हामीले साङ्केतिक खातामा चाहिँ तलबलाई चाहिँ भुक्तान गरेको तलबलाई चाहिँ चढाउनु पर्ने हुन्छ। त्यसैगरी चौथो प्रश्न रहेको छ, ल्युका डी पेसियोलीले लेखेको पुस्तक समा डी आर्थमेटिकालाई सर्वप्रथम कहिले अङ्ग्रेजीमा रूपान्तरण गरियो भनेर सोधिएको छ। यो ल्युका डी पेसियोलीले लेखेको पुस्तक चाहिँ अङ्ग्रेजीमा कहिले, अङ्ग्रेजी संस्करण चाहिँ कहिले निकाल्यो भनेर सोधिएको छ। यसको अप्सनहरू रहेको छ सन् 1543, अप्सन नम्बर बीमा सन् 1494, अप्सन नम्बर सीमा रहेको छ सन् 1825, अप्सन नम्बर डीमा छ सन् 1453। यसको सही उत्तर हो साथीहरू सन् 1543मा चाहिँ ल्युका डी पेसियोलीले लेखेको पुस्तक समा डे अर्थमेटिकालाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गरिएको थियो। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ भनेर सोधिएको छ। अप्सनहरूमा अप्सन नम्बर एमा व्यावसायिक अस्तित्वको अवधारणाले, अप्सन नम्बर बीमा निरन्तरताको अवधारणा, अप्सन नम्बर सीमा छ नाफा अधिकीकरणको अवधारणा र अप्सन नम्बर डीमा रहेको छ लागत अभिलेखनको अवधारणा। यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुने गर्दछ, निरन्तरताको अवधारणा। निरन्तरताको अवधारणाले लेखाको व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्ने गर्दछ। प्रश्न नम्बर 6 मा रहेको छ, लेखा परीक्षण सम्बन्धी व्यवस्था नेपाल राष्ट बैंक ऐन 2058 को कति दफामा उल्लेखित छ भनेर सोधिएको छ। साथीहरूले नेपाल राष्ट बैंक ऐन पढ्नु भएको छ भने यसको उत्तर थाहा पाइसक्नुभयो होला। हामीले यहाँ अप्सनहरूमा चाहिँ अप्सन नम्बर एमा 100, बीमा 84, सीमा 92औं दफा र डीमा 96औं दफा राखेका छौँ। यसको सही उत्तर अप्सन नम्बर सी 92औं दफामा चाहिँ लेखा परीक्षण सम्बन्धी व्यवस्था राखिएको छ नेपाल राष्ट बैंक ऐन 2058मा। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको संविधान 2072 को कति भागमा महालेखा परीक्षणबाट गरिने व्यवस्था राखिएको छ भनेर सोधिएको छ। अप्सन नम्बर एमा छ धारा 21, बीमा धारा 23, सीमा धारा 22 र डीमा धारा 25 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन जान्छ। धारा 22 मा चाहिँ महालेखा परीक्षणबाट चाहिँ लेखा परीक्षण गर्ने व्यवस्था राखिएको छ नेपालको संविधान 2072 मा। क्वेसन नम्बर 8 मा रहेको छ, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार संविधानको भाग 22 को कुन धारामा उल्लेख गरिएको छ भनेर सोधिएको छ। यसको अप्सनहरूमा भाग 22 को धारा 240, भाग 22 को धारा 242 अप्सन नम्बर बी, सीमा 241 र डीमा 243 राखिएको छ। यसको सही उत्तर चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार संविधानको भाग 22 को 241औं धारामा चाहिँ व्यवस्था गरेको छ। त्यसैले आठौँ प्रश्नको सही उत्तर चाहिँ 241 हुन जान्छ। प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुन कुराले लागतको अवधारणालाई प्रस्ट्याउँदछ भनेर सोधिएको छ। अप्सन नम्बर एमा जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख राख्नु। अप्सन नम्बर बीमा रहेको छ जुन मूल्यमा सम्पत्ति प्राप्त भए पनि बजार मूल्यमा अभिलेख राख्नु। अप्सन नम्बर सीमा रहेको छ जुन मूल्यमा सम्पत्ति प्राप्त भएको हो त्यसमा सम्भावित रकम थप गरेर अभिलेख राख्नु। र अप्सन नम्बर डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर भनेको लागतको अवधारणा प्रस्टाउने बुँदा भनेको चाहिँ अप्सन नम्बर एमा राखिएको बुँदा हो। जुन मूल्यमा सम्पत्ति प्राप्त भएको छ सोही मूल्यमा अभिलेख राख्नुले नै लागतको अवधारणालाई प्रस्ट्याउँदछ। प्रश्न नम्बर 10 मा राखिएको छ, महालेखा परीक्षकको पदावधि कति वर्षको हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा 2 वर्ष, बीमा 6 वर्ष, सीमा 7 वर्ष र डीमा 5 वर्ष। यसको सही उत्तर हो अप्सन नम्बर बी 6 वर्ष हुन्छ महालेखा परीक्षकको अवधि। प्रश्न नम्बर 11 रहेको छ, महालेखा परीक्षक नियुक्ति कसले गर्दछ भनेर सोधेको छ। अप्सन नम्बर एमा प्रधानमन्त्रीले, बीमा राष्ट्रपतिले, सीमा अर्थमन्त्रीले र अप्सन नम्बर डीमा गभर्नरले। महालेखा परीक्षकको नियुक्ति चाहिँ राष्ट्रपतिले गर्ने गर्दछ। त्यसैले अप्सन नम्बर बी यसको सही उत्तर हो। प्रश्न नम्बर 12 रहेको छ, व्यवस्थापनको अपवादको सिद्धान्तमा कुन कुरा मुख्य हुन्छ भनेर सोधेको छ। अप्सन नम्बर एमा अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यहरूबाट कार्यालय प्रमुख मुक्त हुन्छ। अप्सन नम्बर बीमा कार्यालयको नियमित कार्यमा कार्यालय प्रमुख संलग्न हुन्छ। अप्सन नम्बर सीमा नियमित कार्यमा अन्य कर्मचारीलाई खटाई प्रमुखको आराम गर्छ र अप्सन नम्बर डीले माथिको सबै भनेर राखिएको छ। यसको सही उत्तर हो व्यवस्थापनको अपवादको सिद्धान्तमा कुन कुरा मुख्य हुन्छमा अति आवश्यक बाहेक कार्यालयको नियमित कार्यबाट कार्यालय प्रमुख मुक्त हुन्छ भन्ने अप्सन चाहिँ सही हुन्छ। अप्सन नम्बर ए यसको सही उत्तर हो। 13औं प्रश्न रहेको छ, व्यवस्थापकीय तालिम प्रदान गर्ने संस्था म्यानको पुरा रूप के हो भनेर सोधिएको छ। अप्सन नम्बर एमा छ म्यानेजमेन्ट, बीमा छ marketing and negotiation, option number सीमा छ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल र अप्सन नम्बर डीमा छ मार्केटिङ एसोसिएसन अफ नेसन भनेर राखिएको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ साथीहरू। म्यानको पुरा रूप चाहिँ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल हुन्छ। 14औं प्रश्न रहेको छ, एफडब्ल्यू टेलरलाई मिडिभल स्टिल कम्पनीले सन् 1898 मा कुन पदमा नियुक्त गरेको हो भनेर सोधिएको छ। यसको पहिलो अप्सन रहेको छ मुख्य इन्जिनियर, दोस्रोमा फोरमेन, तेस्रोमा परामर्शदाता र चौथो अप्सन रहेको छ कम्पनी प्रमुख। यसको सही उत्तर अप्सन नम्बर सी परामर्शदाताको रूपमा चाहिँ एफडब्ल्यू टेलरलाई मिडविल स्टिल कम्पनीले 1898 मा नियुक्त गरेको थियो। 15औं प्रश्न रहेको छ, के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन गर्ने तथा कसद्वारा गराउने र परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको निर्धारण योजनामा पर्दछ भनेर भन्ने भनाइ चाहिँ कसको हो भनेर सोधिएको छ। अप्सन नम्बर एमा रहेको छ एमसी नाइल्स, अप्सन नम्बर बीमा छ जेएल लुन्डी, अप्सन नम्बर सीमा रहेको छ एसपी रोबिन्स र अप्सन नम्बर डीमा छ कुटेन्जो एन्ड वेरियर्स रहेको छ। यो प्रश्नको सही उत्तर चाहिँ जेएल लुन्डी रहेको छ। के गर्ने, कसरी गर्ने, कहिले र कहाँ गर्ने, किन गर्ने तथा कसद्वारा गराउने र यो परिणामहरू कसरी मूल्याङ्कन गर्ने भन्ने कुराको निर्धारण योजनामा पर्दछ भन्ने भनाइ चाहिँ जेएल लुन्डीको हो। 16औं प्रश्न रहेको छ, विवेकपूर्ण निर्णय प्रक्रियामा कति चरणहरू हुन्छ भनेर सोधिएको छ। यसको अप्सन एमा 2, बीमा 3, सीमा 4 र डीमा 6 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी हो, 6 चरण हुन्छ विवेकपूर्ण निर्णय प्रक्रियामा। 17औं प्रश्न रहेको छ, नेपालको कुन संविधानमा पहिलो पटक महालेखा परीक्षकको व्यवस्था गरिएको थियो भनेर सोधिएको छ। अप्सन नम्बर एमा रहेको छ नेपालको वैधानिक कानुन 2004, बीमा नेपालको अन्तरिम संविधान 2063, सीमा नेपाल सरकार अन्तरिम शासन विधान र डीमा नेपालको संविधान 2072। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी नेपाल सरकारको अन्तरिम शासन विधानमा चाहिँ पहिलोपल्ट महालेखा परीक्षकको व्यवस्था गरिएको थियो। 18औं प्रश्न रहेको छ, तलका वाक्यमध्ये कुन वाक्य सही होइन? अप्सन नम्बर एमा रहेको छ वित्तीय अनुपातले वर्तमान मूल्य स्तरलाई समेट्दछ, बीले विगतका आधारमा भविष्यको पूर्वानुमान गर्न कठिन हुन्छ, सीमा छ गलत सूचनाबाट गलत निष्कर्षको सम्भावना हुन्छ र अप्सन नम्बर डीमा छ वित्तीय अनुपातले सङ्ख्यात्मक सूचनालाई मात्र ग्राह्यता दिन्छ भनेर राखिएको छ। यो भनाइहरू कुन चाहिँ सही होइन भनेर सोधिएको छ। अप्सन नम्बर एमा राखिएको भनाइ वित्तीय अनुपातले वर्तमान मूल्य स्तरलाई समेट्छ भन्ने भनाइ चाहिँ गलत छ, अरू सबै सही छ साथीहरू।
19औं प्रश्न रहेको छ, balance sheet is merely a statement showing the position of the business at particular date भनेर भन्ने भनाइ चाहिँ कसको हो भनेर सोधिएको छ। अप्सन नम्बर एमा छ डिजे विकली, बीमा छ ल्युका डी पेसियोली, अप्सन नम्बर सीमा छ doctor D Cock, option number डीमा छ Henri Fayol. Balance sheet is merely a statement showing the position of the business at particular data, यो प्रसिद्ध भनाइ चाहिँ डिजे विकलीको हो। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन जान्छ। 20औं प्रश्न रहेको छ, विश्वमा सबैभन्दा पहिले सन् 1807मा लेखा परीक्षण ऐन ल्याउने राष्ट्र कुन हो भनेर सोधिएको छ। यसको अप्सनमा अप्सन नम्बर एमा फ्रान्स, बीमा बेलायत, सीमा चीन र अप्सन नम्बर डीमा ग्रिस रहेको छ। यो 1807मा लेखा परीक्षण ऐन ल्याउने राष्ट्र चाहिँ पहिलो राष्ट्र चाहिँ ग्रिस हो साथीहरू। 21औं प्रश्न रहेको छ, साझा उद्देश्य प्राप्त गर्नको लागि प्रत्येक मानवीय सङ्घको स्वरूपलाई सङ्गठन भनिन्छ, यो परिभाषा कुन विद्वानबाट प्रतिपादित भएको हो भनेर सोधेको छ। अप्सन नम्बर एमा छ Mooney and Reilly, option number बीमा छ Chester I Brand, option number सीमा रहेछ केथ डेभिस र अप्सन नम्बर डीमा छ जेआर टियरी। 21औं प्रश्नको सही उत्तर चाहिँ option number A Mooney and Reilly हुन जान्छ। साझा उद्देश्य प्राप्त गर्नको लागि प्रत्येक मानवीय सङ्घको स्वरूपलाई सङ्गठन भनिन्छ भन्ने परिभाषा चाहिँ मुनी एन्ड के रियलीले दिएका हुन्। 22औं प्रश्न रहेको छ, स्टेट बजेट भनेको तलका मध्ये कुन शीर्षकको शाखा हो भनेर सोधिएको छ। अप्सन नम्बर एमा छ मौद्रिक बजेट, बीमा गैर मौद्रिक बजेट, सीमा सञ्चालन बजेट र अप्सन नम्बर डीमा उत्पादन बजेट। स्टेट बजेट भनेको चाहिँ गैर मौद्रिक बजेटको चाहिँ शाखा हो साथीहरू, त्यसैले अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर हो। 23औं प्रश्न रहेको छ, ब्याङ्कलाई ऋण स्वीकृत गर्न दिएको आवेदन कुन प्रकारको सञ्चार हो भनेर सोधिएको छ। एमा छ ग्राहकबाट आउने सूचना, बीमा सङ्गठनभित्र आउने सञ्चार, सीमा छ सङ्गठन बाहिर जाने सञ्चार र डीमा कुनै पनि होइन। यसको सही उत्तर चाहिँ ब्याङ्कलाई ऋण स्वीकृत गर्न दिएको आवेदन चाहिँ सङ्गठन बाहिर जाने सञ्चार हो, त्यसैले अप्सन नम्बर सी चाहिँ सही उत्तर हो 23औं नम्बरको प्रश्नको। 24औं नम्बरको प्रश्न रहेको छ, व्यवस्थापनले ठुलो परिमाणमा विस्तृत सूचना प्रवाह गर्छ भने सञ्चारको कुन साधन उपयुक्त हुन्छ भनेर सोधेको छ। यसको अप्सन एमा सूचना पाटी, बीमा लिखित प्रतिवेदन, सीमा प्रत्यक्ष कुराकानी र डीमा लिखित पत्र रहेको छ। यो प्रश्न 24औं प्रश्नको सही उत्तर सूचना पाटी हुन जान्छ साथीहरू। व्यवस्थापनले ठुलो परिमाणमा विस्तृत सूचना प्रवाह गर्नु छ भने सञ्चारको सूचना पाटी साधन चाहिँ उपयुक्त हुन्छ भन्न खोजिएको हो। 25औं प्रश्न रहेको छ, संस्थागत कार्यविधि, नीति नियम आदिमा परिवर्तन तथा परिमार्जन भएमा माथिल्लो निकायबाट तल्लो निकायमा प्रवाह गरेको लिखित जानकारीलाई के भनिन्छ भनेर सोधिएको छ। अप्सन नम्बर एमा तोक आदेश, बीमा परिपत्र, सीमा प्रस्ताव र डीमा टिप्पणी राखिएको छ। यो माथिल्लो निकायबाट तल्लो निकायमा प्रवाह हुने लिखित जानकारीलाई चाहिँ परिपत्र भन्छ साथीहरू, त्यसैले अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर हो। 26औं प्रश्न रहेको छ, ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्दको विकास भएको हो? अप्सन नम्बर एमा छ मोभर, अप्सन नम्बर बीमा छ मोरेल, अप्सन नम्बर सीमा छ मोनार्सी र अप्सन नम्बर डीमा छ मोभर्इन भनेर राखिएको छ। मोटिभेसन शब्दको विकास चाहिँ ल्याटिन भाषाको मोभरबाट भएको, MOVERE। 27औं प्रश्न रहेको छ, आफूलाई डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको कुन सिद्धान्तले व्याख्या गर्दछ भनेर सोधिएको छ। अप्सन नम्बर एमा छ यक्स सिद्धान्त, बीमा वाइ सिद्धान्त र अप्सन नम्बर सीमा उक्त कुरा कुनै सिद्धान्तमा उल्लेखै छैन भनेको छ भने अप्सन नम्बर डीमा आर्थिक सिद्धान्त राखिएको छ। आफूलाई डर र सम्भावित नोक्सानीको कारणबाट कामप्रति अभिप्रेरित हुने कुरा चाहिँ म्याकग्रेगरको एक्स सिद्धान्तमा उल्लेख गरिएको छ वा एक्स सिद्धान्तले व्याख्या गर्छ, त्यसैले अप्सन नम्बर ए यसको सही उत्तर हो साथीहरू। 28औं प्रश्न रहेको छ, मास्लो कुन देशका नागरिक हुन् भनेर सोधिएको छ। अप्सन नम्बर एमा जापान, बीमा इटाली, सीमा ग्रिस र डीमा अमेरिका राखिएको छ। मास्लो चाहिँ अमेरिकाका नागरिक थिए साथीहरू। 29औं प्रश्न राखिएको छ आजको भिडियोको 29औं प्रश्न चाहिँ असल नेतामा हुनुपर्ने गुण तलका मध्ये कुन होइन भनेर सोधिएको छ। अप्सन नम्बर एमा प्रभावकारी उत्प्रेरणा, बीमा समन्वय तथा सहयोगी भावना, सीमा अनुकूल क्षमता र डीमा हँसिलो चेहरा नदेखाउने भनेर राखिएको छ। असल नेतामा हुनुपर्ने गुण तलका मध्ये कुन होइन भनेर सोधेको हुनाले यसको सही उत्तर चाहिँ हँसिलो चेहरा नदेखाउनु चाहिँ असल नेतामा हुनुपर्ने गुण होइन को चाहिँ सही उत्तर हो। त्यसैले अप्सन नम्बर डी चाहिँ 29औं प्रश्नको सही उत्तर हुन जान्छ। आजको यस मिसन एनआरबी फोर्थ एन्ड सिक्सको यो भिडियोको अन्तिम प्रश्न म यहाँ राख्दैछु। 30औं प्रश्न रहेको छ, प्रजातान्त्रिक नेतृत्वका फाइदा तलका मध्ये कुन हो भनेर सोधिएको छ। एमा उत्पादकत्व तथा मुनाफादायकतामा वृद्धि हुन्छ, बीमा नेतृत्वले कर्मचारीबाट सहयोग, सुझाव तथा विश्वास प्राप्त गर्दछ, सीमा अधीनस्थ कर्मचारीहरूको मनोबल र नैतिकतामा वृद्धि हुन्छ र अप्सन नम्बर डीमा माथिको सबै भनेर राखिएको छ। यो प्रजातान्त्रिक नेतृत्वको फाइदा चाहिँ तलका मध्ये कुनबाट हुन्छ भनेर सोधिएको प्रश्नको उत्तरमा चाहिँ यो तिनैवटा पोइन्टले चाहिँ प्रजातान्त्रिक नेतृत्वमा चाहिँ फाइदा हुने गर्छ। त्यसैले अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर हो। माथिका सबै चाहिँ सही हुन्छ साथीहरू। आउँदै गरेको फोर्थ र अधिकृत तृतीय तहको परीक्षाको लागि यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु साथीहरू। परीक्षाको तयारीलाई तीव्रता दिनुहोला र लोकसेवासँग रिलेटेड ब्याङ्किङसँग सम्बन्धित भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई लाइक र सेयर गर्न नबिर्सिनु होला। आजको लागि हस्त, नमस्कार।